उहाँहरूले त्यो माथि हाम्रो ताप्लेजुङ सङ्खुवासभा तेह्रथुमको त्यो माथि गुफा डाँडामा निस्केर चैलेक्रेमा त्यो हाम्रो खर्क देखेछन् मेला बजारमा नि राम्रा राम्रा तरुनी तरुनी देखेर अनि कति राम्रा यीसँग नाच्नु त पाए त हुन्थ्यो भन्ने सोच्थे। हामी पनि त्यसरी पनि सोच्थ्यौँ। त्यो जस्तो अब डाँडामा निस्केर चाहिँ हेर्दो रहेछन् त्यो ड्याम्मै खर्क जङ्गलहरू। अनि गए, अब नामै लिँदा यो के अरे के छ त्यो हाम्रो के अरे ईश्वर पोखरेल मन्त्री हुनुहुन्छ नि, रक्षा मन्त्री, अनि संसद मेरै क्षेत्रका त्यहाँ त्यो के अरे तपाईँको लक्ष्मण तिवारी भन्ने तेह्रथुमको प्रदेशका ल ल ल बाबु। अनि गएर यिनीहरूले बस्ती 1000 राख्नु आँटेका थिए। अनि मैले 8 रात 8 दिन सुतिनँ, 1-1.5 घन्टा केही सुतियो रातभरि। त्यो मेरो गाउँपालिका अहिले त सिर्जुङ होइन, मोराङ कौठाक सिर्जुङ, अघि मैले भने नि भुवानी खापुङजी र मेरो सँगै भने। अब उहाँ उही छेत्री बाहुनको हावामा भनाइमा लागेर उहाँ चाहिँ नजान्ने जस्तो केही नगर्नुहुन्न। हाम्रो यादव खापुङजी उहाँ झन् त्यतै लाग्नुहुन्छ। अनि म रातभरि सबै गरेर एउटा तालचा लाए जस्तो सबै त्यो वार्ड अध्यक्षले गरेर त्यो वार्डबाट के अरे पास गरेर ल्याउँदै थिएँ। गाउँपालिकामा तालचा लाएर बन्द गरेर त्यो 1000 बस्तीले दिएन। अनि त्यहाँ आएर तल प्रदेशमा पनि गएँ मन्त्रीसँग, सचिवसँग, यो यस्तो गर्दैछ, तपाईँले लेखेर ल्याउँदिनँ मौखिक, अब भएन भने म लेखेर ल्याउँछु भनेर। अब म यता सिंहदरबार छिर्दैछु, उही तपाईँको वन मन्त्रालयमा विभिन्न कहाँ जानुपर्ने। त्यसो हुनाले गर्दा हुन्छ, के अरे नहुने कुरै छैन। त्यसो हुनाले यो हाम्रो खर्क जग्गाहरू दर्ता गरौँ, सजिलो छ। यसका मुद्दाहरू लडिराखेका छौँ। अनि त्यो एउटा म एक्लै लड्दैछु एउटा पानीमा, एउटा जैसी फटाले चाहिँ अन्यत्र एक दिन हिँड्दाखेरि तपाईँको मागे 25 वर्ष अगाडि दिउँ न, मरुभूमि हुन्छ हाम्रो, पानी लगेपछि त सबै अलैँची केले भिजाउनु, खाने पानी छैन। अहिले 80 वर्षका वृद्ध बाबाहरू रोइराख्नु भएको छ। अनि माग्दा दिँदैन भनेर झुक्क्याएर ढाँटेर लगेछ। मुद्दा सरकारवादी, सरकारले तपाईँको त्यो के अरे योजना ढाँटेर लगेर लुकेर त्यहाँ सरकारभित्र मिलेर रेड बुकमा निकालेर टेन्डर काम गर्ने बेलामा चाहिँ झ्याप्पै मैले रोकिदिएँ। एक्लै लड्दैछु लु, एक्लै 1000 जनाको सिग्नेचर छ, मुद्दा लड्ने खर्च सिद्धियो सर। अब एक्लै लडेको छु, अहिले सर्वोच्चमा आएको छ मुद्दा। लु अब रात पनि पर्दै गयो, अरू दाजुभाइले बोल्ने समय दिनुपर्छ, मैले त्यसो हुँदैन। लु।
धेरै छ होइन, तर त्यो खालको कुराहरू अब हामीले अहिले आजै सकिँदैन होइन। यो चाहिँ अब हाम्रो सुरुवात मात्रै हो होइन। यो सुरुवातपछि यसको निरन्तरताको लागि हामीले जुन कुरा गरेका छौँ, यस्तो खालको बैठकहरू एकदम मेचीदेखि महाकालीसम्म आदिवासी जनजातिहरूको लगभग एक दिनमा चाहिँ 15-20वटा जति हुँदो रहेछ कि, तर फ्रुटफुल छैन होइन। किनभने हामीले इस्यु उठाइसकेपछि त्यसलाई कुन ठाउँसम्म पुर्याउने भन्ने खालको कुरा भन्दा पनि औपचारिकता कार्यक्रमहरू धेरै हुन्छ होइन, अनि आफ्नो मनको भरहरू पोख्ने अनि सिद्धियो। तर अब अहिले हामीले यो गर्न खोजेको चाहिँ के छ भने सुन्दरजी, हामी यो अब हामीले एकदमै गुड फेथमा यो थरगतहरूलाई चाहिँ एकदमै स्ट्रङ बनाएर लैजाने होइन। अहिले यो चाहिँ जुन के अरे भूमिको जुन कुरा आएको छ, किपटको कुरा आएको छ, यो खालको कुरा एउटा धेरै मध्येको एउटा कम्पोनेन्ट होइन, तर त्यसले अरू धेरै कुरा समात्ला। तर अब त्यसमा नीतिगत लेभलमा हामीले गर्नुपर्ने खालको कुराहरू चाहिँ तपाईँको थरगतहरूको गाउँपालिका नगरपालिकामा एकदमै धेरै होला। त्यो खालको कुराहरू विषयहरू के हो भन्ने खालको कुरा अझै छलफल गरेर जानुपर्छ भनेर अब यसको एउटा बरु एउटा समिति जस्तो फर्मेसन गरौँ भन्ने खालको कुराकानी गरेको होइन। अब त्यहाँदेखि तपाईँको धर्म संस्कृति परम्परा हाम्रो यो सबै खालको कुराहरू चाहिँ मिलाउँदै लैजानु भन्ने खालको कुराहरू छ। हाम्रो चाहिँ थातथलहरू पुरै परिवर्तन भएको छ नामहरू होइन। त्यो खालको कुराहरूमा पनि कुन कुन ठाउँमा कुन कुन चाहिँ थरगत समूहले भिड्ने लड्ने कुरा गर्ने भन्ने खालको कुराकानीहरू त्यस्तो खालको आउला। त्यो स्ट्रेटेजी बनाउनको लागि चाहिँ होइन अहिले एउटा कमिटी बनाऊ होइन, एउटा समिति बनाऊ, तर त्यो समितिले चाहिँ त्यो वर्कआउट गरोस्। थरगतहरूले के गर्ने, हामीले के डकुमेन्टहरू तयार गर्ने, सिस्टमेटिक ढङ्गले यो कुराहरू तल्लो लेभलसम्म लैजाने। त्यसको लागि चाहिँ तपाईँको अहिले जति यहाँनिर आउनु भएको छ, नआउनु हुनेहरूको पनि अब सङ्गठनहरू अब सम्पर्कमा हुँदै जान्छ अर्कोचोटि होइन, अनि नभएकोहरूको पनि फर्मेसन हुँदै जान्छ, भएकोहरूको पनि त्यो तल्लो लेभलमा हाम्रो खालको कुरा कसरी पढाउनु पर्ने रहेछ भन्ने खालको कुरा चाहिँ अब यता माथिबाट अलिकति इनपुट दिने होइन। अहिले हामीले जति बुझाएको छौँ यति बुझाइले पुग्दैन होइन, अझै हाम्रो सिस्टमेटिक बुझाइहरू निर्माण हुनुपर्छ। त्यसको लागि एउटा कमिटी बनाऊ, त्यसले चाहिँ बृहत लेभलमा काम गरोस् होइन। अब त्यो कमिटीले पनि के गर्ने भन्ने खालको कुरा, त्यसको टिओआर हुन्छ, टर्म्स अफ रेफरेन्स भन्ने, त्यो टिओआर पनि अर्को एउटा मिटिङ बसेर त्यसलाई क्लियर गरिसकेपछि त्यसले चाहिँ थरगतहरूलाई के टास्किङ गर्ने, अर्कोलाई के टास्किङ गर्ने, अर्कोमा के समस्या आएको छ, त्यो खालको कुरामा चाहिँ सिस्टमेटिकली यसरी यसरी अब जाने भन्ने खालको कुराहरू ल्यायो भने अब त्यो च्यानमा हाम्रै आफ्नै च्यानमा कति त अब के भन्छ यहाँ त सामुदायिक वन हो, यहाँनिर त पुर्न पाउँदैन भनेको खालको केसहरू पनि आइरहेछ होइन। त्यो त धेरै गम्भीर कुरा हो नि, आफ्नै ठाउँमा आफै पुरिन नपाउने खालको स्थिति आउन लागिसक्यो होइन। यस्तो खालको केसहरू पनि आउला, जे होस् यस्तो खालको कुराहरूलाई सिस्टमेटिक ढङ्गले लैजाउँ होइन। यसको लागि एउटा चाहिँ टिम फर्मेसन गरौँ। अब यहाँ धेरै समय छैन, हामीले सोचेको चाहिँ यो त्यस्तो खालको होइन, तर थरगतहरूलाई सहजीकरण गर्ने मात्रै हो। यो थरगतहरूलाई सहजीकरण गर्ने एउटा टिम बनाऊँ, त्यो चाहिँ लिम्बू थरगत सहजीकरण समिति भनेर नाम लगाउँदा पनि हुन्छ होला जस्तो लाग्छ। लिम्बूहरूको थरगतलाई चाहिँ सहजीकरण गर्छ,
एकछिन है, मैले यो चुम्लुङलाई बाइपास गर्दैन यसरी गरियो भने?
चुम्लुङलाई गर्दैन। चुम्लुङलाई त के गर्छ भने यसले थरगतहरूको स्ट्रेन्थेनिङको मात्रै काम गर्छ।